अवसर पाएकोमा धन्यवाद। आज म हाम्रो यस सभामा हुँदै आएको एक समस्या हेपाई र भेदभावको विषयमा आफ्नो विचारहरू राख्न गइरहेको छु। सभामुखज्यू, मैले हाम्रो यस सभामा धेरै देख्दै आएको कुरा एक सदस्यले अर्को सदस्यलाई रूप, रङ्ग, जात, शरीरको बनावट वा अनुहार हेरेर मजाक बनाउने गर्छन् भनेर देखेको छु। कसैले चाइनिज, कसैले कोरियन, कसैले मङ्गोलियन।
सम्माननीय सभामुखज्यूलाई चाहिँ मलाई यो सभामा आफ्ना भनाइहरू राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मैले बोल्न गइरहेको विषय भनेको चाहिँ हामीहरूले चाहिँ विद्यालयमा, घरमा जताततै देखिरहेकै समस्या हो। अब कोही हामीहरू सबैसँग चाहिँ आफ्नो छुट्टै स्किल्स हुन्छ, आफ्नो छुट्टै कला, आफ्नो छुट्टै प्रतिभा हुन्छ। कोही पढाइमा राम्रो हुन्छ, कोही स्पोर्ट्समा राम्रो हुन्छ, कोही आर्टमा राम्रो हुन्छ। त्यो त सबै उसको आफ्नो कला कि त प्रतिभामा निर्भर गर्छ। तर हामीहरूको शिक्षा प्रणाली चाहिँ कस्तो छ भने सब
गम्भीर समस्या लिएर उपस्थित छु। मेरो समस्या मुख्य गरी लोत्से मेसमा खाना खाने होस्टेलर बोइजसँग सम्बन्धित छ। तपाईँलाई थाहा छ, हाम्रो स्कुलमा बिहान सबैजना पिटी तथा स्पोर्ट जानु पर्दछ। यो शारीरिक अभ्यास गर्नु ठिक हो। अनि जब हाम्रो साइरन बज्दछ, हामी सबै आफ्नो छात्रावासतिर लाग्दछौँ। तर हामी सबै थाकेर तथा पसिनाले भिजेर आएका हुन्छौँ। त्यसैले नुहाउन, हातमुख धुन, खुट्टा धुन हामीलाई पर्याप्त धेरै समय लाग्दछ। जसकारण केटाहरूको धेरै जसो समय जान्छ। अनि त्यसपछि ड्रेस लाउँदा र मेस जाँदाखेरि पनि उनीहरूको धेरै जसो समय जान्छ। त्यसै कारण उनीहरू मेसमा ढिलो पुग्दछन्।
उपस्थित माननीय सदस्यहरू, सबैमा मेरो न्यानो अभिवादन। आज म यहाँहरूको सामु मेरो विषय अत्याधिक गृह कार्य भएको अवस्थाबारे जानकारी दिन तथा सभामुखद्वारा सबैको
एक विधेयक प्रस्तुत गर्न चाहन्छु।
हजुरको विदाई।
म यस सभाको सभामुख र आज मिति 2083 साल 3 को महिना 8 गते आज हाम्रो सभाको दोस्रो बैठक आज हुन गइरहेको छ र आजको बैठकमा टाइम एकदमै थोरै र एकदमै इम्पोर्टेन्ट पनि छ, त्यसैले ढिलो नगरिकन सुरु गर्नुहोला।
हाम्रै कक्षा कोठालाई उदाहरण बनाएर लिँदा पनि यहाँ धेरै फेभरेटिजम भएको देखिन्छ। शिक्षकहरूले कुनै एक विद्यार्थीलाई अरूभन्दा बढी ध्यान दिने, समान काम गरे पनि एकजनालाई मात्र ग्रेडिङ बढी दिने र मनपर्ने विद्यार्थीसँग राम्ररी बोल्ने र नमनपर्नेसँग चाहिँ झर्केर बोल्ने आदि चाहिँ फेभरेटिजमका उदाहरणहरू हुन्। विद्यार्थी बिच पनि अपोइन्टमेन्ट होल्डरले आफ्नो साथीलाई प्राथमिकता वा विशेष सुविधा दिने पनि फेभरेटिजम हो। सैनिक आवासीय महाविद्यालयको विद्यार्थीहरूको सन्दर्भमा हेर्नुपर्दा
तर आफूलाई सधैँ माथि राख्ने यो सैनिकले विभिन्न कार्यहरूमा तल्लो तल्लो हुँदै गइरहेको छ। विभिन्न सुविधाहरू यसले काटिरहेको छ। होस्टेलको कुरा म निकाल्न चाहन्छु। सम्मानीय सभामुखज्यू, भानुभक्त हाउस, अरनिको हाउस, लेखनाथ हाउस र देवकोटा हाउसका ती चारवटा हाउसका विद्यार्थीहरूले पानीबाट धेरै नै कम प्रभावित भएको, पानी तिनीहरूले नपाएको र त्यसको सुविधाबाट वञ्चित भएको मैले महसुस गरेको छु।
माननीय सभा सदस्यहरू, मेरो विषय छ हाम्रो यो विद्यालय महाविद्यालयमा अहिलेको प्रविधि अनुसार चलेन, प्रविधि अनुसार चलेन। यसको
उपस्थित माननीय सदस्यहरू, सबैमा मेरो न्यानो अभिवादन। आज म यहाँहरूको सामु मेरो विषय अनुशासनको नाममा विद्यार्थीमाथि हुने स्वतन्त्रताको हननबारे सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुखज्यू, आज म यस गरिमामय सभामा उपस्थित हुन पाउँदा आफूलाई भाग्यशाली ठान्दछु। म आज महाविद्यालयमा रहेको एउटा गम्भीर समस्याबारे तपाईँको ध्यान आकर्षण गर्न चाहेँ। त्यो यो हो कि महाविद्यालयमा प्रपर ड्रेनेज सिस्टम नभएको हो।
भएको किम्ती समयमा हाम्रो शिक्षा क्षेत्रमा रहेको गम्भीर समस्यामा ध्यान आकर्षण गराउन चाहन्छु। दीर्घकालीन युगमा नेपालको सन्दर्भमा शैक्षिक क्षेत्रमा।
सैद्धान्तिक शिक्षाको बढी प्रयोग भइरहेको देखिन्छ। बालबालिकाहरूलाई पाठ्य पुस्तकबाट मात्र पढाउँदा उनीहरूको बुझ्ने शक्ति कम र रट्ने शक्ति बढी हुन्छ, जसको परिणाम अनुसार उनीहरूले पढेका कुरा व्यवहारमा उतार्न बाधा आइपर्छ।
ए सभामुख, सम्मानीय सभामुखज्यू, मलाई यहाँ उभिएर बोल्न दिएकोमा म धेरै आभार छु। आजको मेरो विषय के हो भन्दा, के अरे, स्टुडेन्टहरूलाई फोर्सफुल्ली केही गराउन मिल्दैन।